माया गर्ने मान्छे साथमा नहुँदाखेरि जिन्दगीभर उसलाई नै सम्झिएर जिन्दगी कटाउन सकिन्छ?
त्यो असम्भव छ दाइ। उसका यादहरू त मेरो मनमा कसैले पनि हटाउन सक्दैन, तर अगाडि बढ्नको लागि चाहिँ कसैको सहारा, कसैको साथ, कसैको माया चाहिँ चाहिन्छ। यदि मेरो छोरासँग कसैले मलाई अपनाउन चाहनुहुन्छ भनेपछि म बुझेर अगाडि बढ्छु भन्ने मेरो सोचाइ चाहिँ छ। मेरो छोरालाई मात्र होइन नि, मेरो सासू ससुराले मलाई जस्तो व्यवहार देखाए पनि मेरो सासू ससुरालाई चाहिँ मैले कहिले नराम्रो व्यवहारले हेरिनँ। हो, एउटै खाटमा सुतेपछि लाग्ती लाग्छ, खुट्टा लाग्छ भन्छन्। म पनि त्यो घरमा बस्दाखेरि कतिपय कुराहरू मेरो सासू ससुरालाई मैले भनेँ होला, त्यो त्यहीँनिर मैले भन्थेँ, त्यहीँनिर छोडिदिएर म अर्को बाटो रोजिहाल्थेँ क्या दाइ, सम्झिन्थेँ क्या। मैले त्यस्तो गर्नु हुँदैन मेरो सासू ससुरालाई। उनीहरूको एउटा भएको छोरा हो, उनीहरूले मैले जति गुमाउँदाखेरि मलाई गाह्रो भएको छ, उनको त एउटा सन्तान हो नि त दाइ, उनीहरूको त सहारा हो, बुढेसकालको सहारा थियो नि त। उनीहरूको पनि एउटा लट्ठी भाँचिएको छ, एउटा खुट्टा भाँचिएको छ क्या दाइ। उनीहरूले जिउने आधारै छैन क्या, उनीहरूको बुढाबुढी मात्र छन्। त्यही भएर भोलिको दिनमा म कसैसँग अगाडि बढ्न खोजेँ, बढेँ भने मलाई लान खोज्नुभयो भने उहाँहरूलाई त म आफ्नो साथमा लान सक्दिनँ, तर दुःख पर्दाखेरि ए बुहारी मलाई दुई चार पैसाले हेर्न भन्दाखेरि मैले हेर्दाखेरि मलाई लाने व्यक्तिले चाहिँ नाइ नभनिदियोस्, हुन्छ गर न हेर न भन्ने सहयोगी परिदियोस् भन्ने लाग्छ।